हाम्रो सत्ययुगका हनुमान भनेको राम भक्त थिए, तर अहिलेका उहाँ रवि सरभन्दा तल बसेका जो रवि सरका हनुमान हुन्छन् नि, त्यो त्यही चारजना हनुमानहरूले रवि सरलाई सिध्याउदैछन्। उहाँहरूले चारजना बसेर टेबल मिटिङ गरेर उहाँहरूलाई जस्तो सरल पर्छ त्यस्तै खालको निर्णय गरेर अनिखेरि ग्रुपमा हालिदिनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बनिहाल्छ। हेर्नुहोस् त कस्तो विडम्बना हो। त्यो कुरा न त डिपी सरलाई थाहा हुन्छ, न त स्वर्णिम सरलाई थाहा हुन्छ, न त कविन्द्र बुर्लाकोटीलाई थाहा हुन्छ, न त डिपी अर्याललाई थाहा हुन्छ, न रवि सरलाई थाहा हुन्छ, कसैलाई पनि थाहा हुँदैन। मुकुल ढकाल त झनै अझ त्यति पार्टीमा लागि त्यस्तो विधि देखिरहने पात्र हुनुहुन्न, तपाईँहरूले पनि ख्याल गर्नुभएको छ होला। त्यो कारणले गर्दाखेरि उहाँहरू जो पदाधिकारीमा हुनुहुन्छ, उहाँ फेरि त्यस पछाडि निमा हाम्रो अधिकारी हाम्रो भरतमोहन सरको छोरी अहिले आउनुभयो, प्रवेश गर्नु हुनासाथै कोषाध्यक्ष बस्नुभयो। उहाँ त झनै एकदमै अनोन पार्टीमा अनोन पर्सन भइहाल्नुभयो हो। त्यसको फाइदा लिएर अनिखेरि तपाईँको चारजना जो सङ्गठनका सचिव, त्यस पछाडि दुई अन्य व्यक्तिहरू र जिल्ला संयोजक मिलेर उनीहरूलाई जस्तो खालको सहज वातावरण हुन्छ त्यस्तै खालको कानुन बनाउँदै जाने भएको कारणले गर्दाखेरि यो पार्टी होइन रहेछ, यो चाहिँ नि तपाईँको एउटा कम्पनी रहेछ। कम्पनीमा पनि एउटा निर्णय गर्दाखेरि बोर्ड अफ डाइरेक्टर त्यहाँ हुनैपर्छ, बोर्ड अफ डाइरेक्टरको साइन भएकै हुन्छ, तर त्यहाँ चाहिँदैन, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँदैन। उहाँहरूलाई त्यो अनौन हुनुहुन्छ, के के निर्णय भइरहेछ तल उहाँहरू अनभिज्ञ हुनुहुन्छ। त्यो कारणले यो हामीले केही पनि गर्न पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्तिकै भड्खालोमा पर्छ। त्यो कारणले गर्दाखेरि हामी यहाँ बसिरहनु, हामी त नेपाली काङ्ग्रेसको त्यत्रो अहिले पनि देशको ठुलो पार्टी थियो, त्यसैमा आबद्ध थियौँ हामी। कुनै पनि साथीहरू एउटा पार्टीमा नभइकन त बस्नै नसक्ने अवस्था छ, थाहा छँदैछ। त्यस पछाडि म क्षेत्रको सचिव थिएँ, 14औं महाधिवेशनको क्षेत्रको सचिव थिएँ। अहिलेसम्म पनि के त्यो पदलाई कुनै पनि अब उहाँहरूले उ गर्न सक्नु, खारेज गर्न सक्नु भएको छैन र बाघी उठेकोलाई पनि के हाम्रा केन्द्रीय कार्यालयबाट ऊ चाहिँ नि फिर्ता लिइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामी त यथावतै हुँदाहुँदै पनि यहाँ पदको लागि आएको होइन, पदको लोभले आएको थिएनौँ। रवि सरको एउटा राम्रो अभियान छ है, यतिको व्यक्तित्व एउटा विदेशबाट महिलाहरू, उहाँले सबभन्दा ठुलो कुरो जनताहरूलाई प्रभाव पार्नु भनेकै विदेशमा अलपत्र परेका महिला र पुरुषहरूलाई उहाँले पहिलाबाट देशमा लिएर आउने अभियान चलाउनु भयो हो। त्यति हो उहाँको गुण भनेको, देशलाई लगाउनु भएको गुण भनेको त्यति नै हो। तर त्योभन्दा अलावा उहाँले रवि सरले केसम्म भन्नुभयो भने हामीलाई भन्दा पनि लाज लाग्छ, चित्त दुख्छ। हेर्नुहोस्, उहाँले एउटा बुद्धको अनुयायीले भन्नुभएछ, बुद्ध तपाईँलाई यो सोध्दै जाने क्रममा बिख भनेको के हो भनेर भन्नुभएछ र बुद्धले भन्नुभएछ, जे कुरा चाहिँ नि बढी हुन्छ, बढी लिइन्छ, बढी दिइन्छ, बढी सेवन गरिन्छ, चाहिने भन्दा बढी सेवन गरिन्छ भने त्यही चिज नै बिख हो है भनेर भन्नुभएको थियो नि। हो, रवि सर बोल्न जान्नुहुन्छ, मिडियामा एउटा प्र्याक्टिस अनुभव हासिल गरिसक्नु भएको थियो, बोल्न जान्नुहुन्छ भन्दैमा उहाँले बोल्ने क्रममा एक दिन भाषण तपाईँहरूको रेकर्डेड नै छ, अमेरिकामा मैले 1 करोड महिनाको 1 करोड तलब खान्थेँ भनेर भन्नुभयो। कस्तो हास्यास्पद हामी। र त्यसै क्रममा उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरू त अमेरिकाको भिजा पाउनुभयो भनेदेखि त कुलेलाम ठोकेर जानुहुन्छ होला, तर म त्यो अमेरिकाको पासपोर्टलाई लात्ताले हानेर म देशमा आएँ भन्नुभयो। सरी, म यहीँबाट भन्न तपाईँलाई चाहन्छु रवि सर, तपाईँ जस्तो अमेरिकाको भिजा हुने म लायन्स क्लब इन्टरनेसनल 325 ई को म जोन चेयरपर्सन हुँ, 23-24 को जोन चेयरपर्सन हुँ। अब 24-25 को म के एरिया चिफ हुँदा भइसकेको छु, मनोनित भइसकेको छु। मेरो डिस्ट्रिक्टमा मात्रै 15वटा डिस्ट्रिक्ट छ नेपालमा मात्रै, मेरो एउटा यी डिस्ट्रिक्टमा मात्रै 200 जना साथी व्यापारी साथीहरूसित अमेरिकाको भिजा छ।
रवि सर जानुभन्दा पहिलाबाट मेरो 3 चोटि भिजा लगाइसकेको छु। रवि सर जानुभन्दा पहिलादेखि हाम्रो भिजा छ, विश्वको भिजा छ रवि सर। हामी बरु पानी तताएर खान्छौँ, हामी तातो पानी तताएर खान्छौँ, तर त्यसरी देशमा सङ्कट परेको बेलामा तपाईँ जस्तो कुलेलाम ठोकेर हामी जाने मान्छे होइनौँ। नेपाली जनताको त्यति हुर्मत चाहिँ नि तपाईँले नलिनु होला। नेपाली जनता त नभनौँ, मेरो डिस्ट्रिक्टमा मात्रै 200 जना तपाईँले चाहनुभयो भनेदेखि म मिडियामा राखिदिन सक्छु। पर्सि शनिबार पनि वालनट बिस्ट्रोमा हाम्रो प्रोग्राम छ, त्यस के उही प्रधानमन्त्री क्वार्टरको अगाडि त्यहीँ छ। 200 जनाको म भिजा तपाईँलाई देखाइदिन सक्छु। अमेरिकाको लेटेस्ट भिजा भइरहेको 5 वर्षमा मुस्किलले 2-3 चोटि जानुहुन्छ होला कार्यक्रमहरू लिएर, त्यति हो। हामी विश्वको भिजा लिएर बसिरहे तापनि हामी देशमै लडेर देशकै जनतासित धुलो मुलोमा लडीबुडी गरेर बसिरहेका मान्छे हौँ। त्यो बेला आन्दोलनको बेलामा, यो माओवादी आन्दोलनको बेला हत्या हिंसामा एकदमै देश व्याप्त भएको बेलामा तपाईँ देश छोडेर अमेरिकाको सैर गर्न जानुभयो। हाम्रा दुईटा साथी, हामीले यही कलङ्कीको दुईटा साथीहरू गुमाउन, मेरा भाइहरू गुमायौँ, तर पनि हामीले हिम्मत नहारिकन यिनै सत्याग्रह गरेर कलङ्की चोकमा कैयौँ बस्यौँ। त्यो बेला हामीलाई सम्बोधन गर्नलाई गिरिजा प्रसादज्यू पनि एक दिन आइदिनु भएको थियो। त्यसरी त्यस्तो हाम्रा आफ्नै सँगै खाने भाइहरू मर्दाखेरि सुद्धा हामीले हिम्मत नहारिकन हामी यहाँ बसेका र त्यस्ता साथीहरू तपाईँको अभियानलाई, तपाईँको अभियान चोखो छ, एकदम नितान्त दुध जस्तो निश्चल छ भन्ने सोचेर आएका थियौँ। तर त्यो तपाईँलाई पनि एउटा दाग लागिसकेको छ। पक्कै पनि तपाईँले त्यो दाग मेटाउनुहुन्छ भन्ने हामीले आशा अभिलाषा लिएको छु। लिनु भएन के मेटाउनु भएन छ भनेदेखि तपाईँले देखिहाल्नुभयो इलाम किन हार्यो, इलाम त्यस्तो लज्जास्पद किन हार्यो। हार्न त हो, खेल खेलिसके पछाडि एउटाले जित्छ सबैले हार्छ, त्यो एकदम स्वाभाविक हो। तर त्यो लज्जास्पद हराइ हो। रवि सर, एउटा धलौटी पनि तपाईँहरू राज्यको तपाईँले तलब र भत्ता लिएर, राज्यको सुविधा लिएर, राज्यको झन्डावाला पजेरोमा चढेर बसेको व्यक्तित्व तपाईँहरू राज्य यहाँ विदेशबाट कतारबाट राष्ट्र प्रमुख आइराख्नु भएको थियो, तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो। देशका जनताको समस्याहरू तपाईँले उहाँका विदेशी पाहुना समक्ष राख्ने कि तपाईँको पार्टीको उसमा भोट माग्न, तपाईँको एउटा व्यक्तिलाई भोट माग्न तपाईँ इलाम इलाम धाउने, रात दिन तपाईँले त्यहाँ अड्डा जमाएर बस्नुभयो। भएभरका 21वटै सांसदलाई त्यहाँ उतार्नुभयो, मन्त्री 4-4 जना मन्त्रीलाई उतार्नुभयो। तर त्यसको परिणाम के चाहिँ नि आयो त? तपाईँले पक्कै पनि समीक्षा गर्नुहुन्छ होला, जनता सामु समीक्षा गर्नुहुन्छ होला। किन भन्ने कुरा तपाईँले जनता, नेपालका जनताहरू त्यति चाहिँ नि ऊ अनएजुकेटेड छैनन्। हो, देश गरिब छ, तर हाम्रा नेपाली जनता, हामी विश्व घुमिसकेका छौँ। जापानिजहरू आफ्नो भाषा बाहेक अरू पढ्दै पढ्दैन, 8-9 कक्षा पढ्छन्, कोरियनहरू 8-9 कक्षा पढ्छन्, चाइनिजहरू त अझ 5-7 कक्षा पढे पछाडि एउटा सिपमूलक काममा लाग्छन्, त्यस पछाडि उनीहरू आफ्नो जीविकोपार्जनमा लाग्छन्। तर नेपाल देश गरिब भएको कारणले गर्दाखेरि नेपाललाई त्यति शिक्षाले पुग्दैन। हाम्रा भाइ बहिनी, हाम्रा छोराछोरीलाई हामीले के घुँडा धसेर काम गरेर भए पनि हामीले एउटा उच्च शिक्षा हासिल गराएकै हुन्छौँ। नेपाल धेरै शिक्षित वर्गमा पर्छ, धेरैजना शिक्षित भएको वर्गमा पर्छ। त्यो कारणले गर्दाखेरि सबैलाई चेतना छ, छिट्टै चाहिँ नि यो म्यासेजहरू देशभरि रिले भइसकेको छ। तपाईँको यो एउटा धब्बाले गर्दाखेरि र तपाईँको कार्यकर्तै पनि तपाईँको पछाडि अब छैनन्। मैले तपाईँलाई रेकर्ड त गरिनँ, त्यस पछाडि म पनि इलाम गएको थिएँ। सबै तपाईँका जति पनि केन्द्रीय कमिटीदेखिका साथीहरू ओह्राल्नु भएका थियो, त्यो साथीहरू इभेन हाम्रो स्वर्णिम वाग्ले सरले पनि एउटा राम्रो रिसोर्टमा बसेर एउटा उसले हेर्नुहोस् त कस्तो राम्रो इलाम भनेर इन्टरभ्यू दिनुभएको थियो, त्यो एकदम सुरक्षितै छ। साथीहरू पनि कोही घोडा चढेको फोटो पोस्ट गर्ने, कोही चिया बगानमा त्यो उसको के भन्छ त्यहाँको गुरुङनी वेशभूषा लगाएर ऊ गर्ने, फोटो खिचाउने, फोटो सेसनमा गएको जस्तो गरेर रिल्याक्स गर्नुभयो। र मैले सोधेँ के तपाईँहरूको उद्देश्य त्यही हो त भन्दाखेरि जित्दै जित्दैन, जित्दै जित्दैन, तर के गर्ने, हामी एउटा टाउको देखाइदिन आउनु परेको। उहाँहरूले हाम्रो टाउको देखाएर यहाँ भिड जम्मा गराएर अनि फेरि त्यहाँबाट देख्नुभयो स्वतन्त्र पार्टीको कत्रो जनलहर छ भन्ने देखाएर भोट तान्न खोज्नु भएको छ, तर त्यो सम्भव छैन भनेर ती जानी साथीहरूले नै भन्नुभएको छ। त्यो कारणले रवि सर लगायत केन्द्रीय कमिटीमा बस्नुभएका नेताज्यूहरूलाई तपाईँहरू यो दिवा सपना पालेर नबस्नुहोला। के सरहरू, तपाईँहरू नेताज्यूहरू, तपाईँहरू त्यस्तो खालको दिवा सपना पालेर नबस्नुहोला। एक दिन चाहिँ नि कसैले पनि यो काठमाडौँमा क्षेत्र नम्बर 10 मा नानुमैया दाहाल जस्तोलाई पनि अत्यधिक बहुमतले जिताएको थियौँ हामीले। किनभनेदेखि यी अन्य पार्टीहरूसित वितृष्णा छाएर त्यसको मेख मार्नको लागि मात्रै तपाईँलाई दिएको भोट हो कि तपाईँलाई सदा सदा त्यो तपाईँको दास हुन्छन्, ती भोटर्सहरू दास हुन्छन् भन्ने चाहिँ नसोच्नु होला।